पहिले करोडपति जसले 500 भन्दा बढी रोजगार दिएका थिए, आज उनी सडकमा गिट्टी कुटिरहेका छन्। यो कथा हो नाङ्गेल शेर्पाको।
हुनुहुन्छ नामगेल शेर्पा दाई हुनुहुन्छ। हजुरको नाम नामगेल शेर्पा नै होइन त? मैले सही सुनेको छु नि होइन?
एकदमै
सही भनेको छु नि?
सही सुन्नुभएछ, कहाँबाट थाहा पाउनुभयो?
हजुर। ए कति वर्ष उमेर हुनुभयो दाई तपाईँ?
मेरो अहिले 64 वर्ष।
64 वर्ष हुनुभयो है। गिटी कुटिरहनु भएको छ।
गिटी कुटिरहेको छु।
कुनै जमानाको तपाईँ अहिलेको प्रपर्टी हिसाब गर्ने हो भने तपाईँ अरबपति,
अरबपति त होइन, करोडपति चाहिँ थिएँ।
भने त्यो बेलाको करोडपति भनेको अहिलेको अरबपति। त्यो बेला भने कति सालसम्म तपाईँले व्यवसाय गर्नुभयो, के के थियो अलिकति भनिदिनु त, लामो तरिकाले भनिदिनुहोस् जब कि सबैजनाले बुझ्नुहोस् क्या, कम्ती नै बुझ्ने तरिकाले भनौँ न।
मेरो यो 62-63को आन्दोलनको बेला मैले कम्पनी बन्द गरेको।
62-63मा आएर तपाईँले कम्पनी बन्द गर्नुभयो।
62-63मा जुन एउटा आन्दोलन चल्यो नि, त्यो बेलामा चाहिँ अनि सबै मजदुरहरूलाई चाहिँ त्यहाँ काम गर्न दिएन।
हजुर।
अनि त्यसपछि चाहिँ मैले त्यो बेलामा चाहिँ कम्पनी बन्द गरेँ।
मलाई भनिदिनु त, तपाईँले व्यवसाय कति सालमा सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो?
मैले 2056 सालमा सुरु गरेको।
2056 सालमा व्यवसाय सुरु गर्नुभएको।
हजुर हजुर,
सबैभन्दा बढी तपाईँले कतिजना मजदुरसम्म लगाउनु भयो?
म्याक्सिमम् 500 नै हो स्टाफहरू।
500 जना।
अनि त्यो सबै यो अब लेबरहरू जुन त्यहाँ बुन्ने मान्छे हुन्छ नि, गलैँचा बुन्ने मान्छे, लेबर, उनीहरू सबै गरेर 500 जना थियो मेरो।
500 जनाको मालिक अहिले गिटी कुटिरहनु भएको छ है दाइ।
होइन, यस्तै हो नि, हो के गर्ने।
जीवनले कहाँदेखि कहाँसम्म पुर्यायो नि त दाइ?
उनको यो पीडा सार्वजनिक भयो ओखलढुङ्गा खबर युट्युब च्यानल मार्फत।
पछि समय बन्यो नि त सामान्य त।
हजुर।
त्यसपछि सहयोगको हात बढ्न थाले, कसैले पैसा, कसैले खाद्यान्न, कसैले मनोबल। उनलाई चिन्ने मान्छेहरूले मात्र होइन, अपरिचितहरूले पनि सहयोग गर्न थाले। यसको श्रेय जान्छ ओखलढुङ्गा खबर युट्युब च्यानललाई।
हामीले उहाँलाई यो खरिद गरेर त्यही पैसामा हामीले ल्याइदिएका छौँ। तपाईँलाई यो नगद चाहिँ हामीले 14,035 रुपियाँ यो हस्तान्तरण गर्न गइरहेका छौँ। पहिले लिनुहोस् दाइ, अनि त्यहाँ पछाडि गर्नुहोस् ल।
हजुर,
ल, हस्
हस् हजुर।
हस्।
मलाई यसरी सहयोग गर्नेहरू सबैले, all guys, you have been great help me. That is, I am feeling very good and whatever I can't say how to explain this support. Thankful, thank you all guys, thank you.
यस्तै अर्को प्रेरणादायी कथा हो प्रकाश तामाङको। सानैमा परिवारबाट हराएका प्रकाशलाई हेर्ने कथा युट्युब च्यानलले सहयोग गर्यो। उनीबारे बनेको भिडियो भाइरल भयो, देश विदेशबाट सहयोग आयो र नयाँ जीवन सुरु गर्ने साहस पनि। आज प्रकाश तामाङ काठमाडौँमा जुत्ता पसल चलाइरहेका छन्, सामान्य तर खुसी जीवन बिताइरहेका छन्। सत्य के हो भने धेरै युट्युब च्यानलहरू भ्युजको लागि मात्र अरूको पीडा बेच्ने गर्छन्, जस्तै सचिन परियार वा भेलु बाजीको केसमा। तर ओखलढुङ्गा खबर र हेर्ने कथा जस्ता युट्युब च्यानलले फरक देखाइरहेका छन्। हो, उनीहरूले कमाई पनि गरिरहेका छन्, तर साथसाथै मानिसहरूको जीवन पनि परिवर्तन गर्न सहयोग गरिरहेका छन्। युट्युब केवल भ्युजका लागि मात्र हो, यो आशा, नयाँ सुरुवात र जीवन बदल्ने माध्यम पनि हुन सक्छ। यस्ता सकारात्मक काम गर्ने युट्युब च्यानलहरूलाई साथ दिउँ। Thank you for watching. Jay Nepal.